सरकारी ढुकुटीबाट वर्षेनी अरबौं रुपैयाँ शिक्षा क्षेत्रमा जान्छ, तर त्यसको प्रतिफल अझै निराशाजनक देखिन्छ। 2082 सालको एसईई नतिजाले नेपालको सार्वजनिक शिक्षा प्रणालीको अवस्था कस्तो छ भन्ने तस्बिर पनि सार्वजनिक गरेको छ। यस वर्ष सहभागी 5,12,421 विद्यार्थीमध्ये केवल 65.98% मात्रै उत्तीर्ण भएका छन्। अर्थात् करिब 34% विद्यार्थी अझै पनि नन ग्रेडको मारमा परेका छन्। नतिजामा ठूलो खाडल देखिएको छ। काठमाडौँ महानगरपालिका जस्तो सुगम क्षेत्रमा 76.75% विद्यार्थी सफल हुँदा देशका कतिपय सामुदायिक विद्यालयको नतिजा नील अर्थात् शून्य छ। एउटै पाठ्यक्रम र एउटै प्रणालीभित्र यति ठूलो अन्तर देखिनुले विद्यालय व्यवस्थापन र शिक्षकको जवाबदेहितामाथि पनि प्रश्न उठाएको स्थानीयको भनाइ छ।
शिक्षकहरूले विद्यार्थीहरूलाई यो खालको भाइब दिन नसक्नु भएर हो कि?
लगभग 35% विद्यार्थी चाहिँ नि फेल भएको छ। त्यो भनेको त राज्यको नोक्सानी हो।
शिक्षकहरू राजनीतिमा बढी केन्द्रित हुँदा यस्तो अवस्था आएको आरोप अभिभावकको छ।
यो वास्तवमा सरकारी स्कुलको हकमा चाहिँ राज्यले लगानी चाहिँ धेरै गरेको छ, तर यसको पछाडिको कारण चाहिँ के हो भन्दा मलाई लाग्छ भने यो शिक्षकहरू चाहिँ बढी राजनीति गर्नतिर लाग्ने।
विद्यार्थीको सिकाइमा चासो नहुनु र सरकारवाला निकायले अनुगमनमा मौन बस्दा यस्तो नतिजा आएको शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
यो केटाकेटीले साइन्समा पढेर पास गर्दैन भन्ने भएपछि त्यसलाई साइन्स अनिवार्य किन गर्ने हो? त्यसको सट्टा उसले चाहिँ नि जे पढे नि हुन्छ, उसलाई पौडी खेल्न मन लाग्यो पौडी पढ्छ, सुदूरपश्चिमको केटाकेटी हो भनेदेखि सुदूरपश्चिमकै बारेमा पढ्छ, कर्णालीको केटाकेटी कर्णालीकै पढ्छ, मधेसको केटाकेटी मधेसकै बारेमा पढ्छ, मधेसको बारेमा पढ्यो भने त ऊ पास हुन्छ।
यसपटक राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनमा भने नयाँ मानक कायम गरेको छ। परीक्षा सकिएको 29 दिनभित्रै नतिजा सार्वजनिक गरेर बोर्डले आफ्नो कार्यकुशलता त देखायो, तर गुणस्तरमा खुसी हुनुपर्ने अवस्था छैन।
विद्यार्थी भाइ बहिनीमा पनि के भयो भन्दा अलिकति पढ्नुपर्छ, नपढिकन अब चाहिँ अगाडि गएर हामी पढ्न पाइँदैन भन्ने एउटा चाहिँ तत्त्वले पनि काम गरेको छ।
देशभर कति सामुदायिक विद्यालयको नतिजा निल आयो भन्ने तथ्याङ्क थाहा पाउन अझै एक दिन कुर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। चैत्र 29मा सकिएको परीक्षामा सहभागी 2,57,613 छात्रा र 2,54,801 छात्रको भविष्य अहिले अन्यलमा परेको अवस्था छ। सामुदायिक विद्यालयमा अझ लगानी मात्रै बढाउने होइन, त्यसको गुणस्तर सुधारका निम्ति सरकारवालाले सोच्ने हो भने साँच्चीकै सामुदायिक विद्यालयहरूको गुणस्तर अगाडि बढ्नेछ र नतिजा पनि त्यही किसिमको आउनेछ। हामी सबै सचेत बन्न जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।